Got so much motherfucking designer on right now.
हुनुहुन्छ, कृपया तपाईँको हातबाट हाम्रो मोटो मान्छेहरूले रगत दिन मिल्ने, हामी दुब्लोले दिन नमिल्ने, के कारण होला?
प्रेसर।
पत्ता लगाउनै नहुने, प्रेसर पर्छ कि नत्र अगाडि आएको त झन् कामको ताप त हो यात्रा भन्छ। ल ए फर्स्ट टाइम
हो, होममै फर्स्ट टाइम।
भाइरल बनाइदिन्छ, धेरै खिच्नु हुन्न कि। 89 अहिले लाँदा दुईवटा दुईवटा लाँदा।
सौजन्य रक्तदाताको सौजन्य नन्द गुरुङज्यू र टिका गुरुङज्यूलाई पनि आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। आसनमै उभिदिनको लागि म अनुरोध गर्न चाहन्छु राष्ट्रको राष्ट्रिय गानको लागि।
मुन्दाई राष्ट्रिय गान के?
दिदी, दिदी, यहाँ त तिनवटा बोका खाँदा।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
म बिदा हुन चाहन्छु। धन्यवाद। जय तमु।
बनाउनलाई
हार्दिक धन्यवाद छ हाम्रो विदेश शाखाहरूको तर्फबाट हाम्रो युके शाखाका उपाध्यक्षज्यूलाई शुभकामना अर्पण प्रदान तथा 14औं खुला रक्तदान कार्यक्रमलाई ब्यानरमा आफ्नो हस्ताक्षर गरेर उद्घाटन गरिदिनको लागि आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु।
भन्न एक दुई शब्द। त्यही हो। के अरे, रक्तदान नै जीवनदान नै हो। ल भाइ, एक दुई शब्द भन नि त।
हजुर।
कस्तो लागिरहेछ अहिले?
यो पागललाई उता लैजान्छ, मेरो छेउछाउमा नझाउनु त।
गुरुङ बुद्ध चोक, उहाँ अहिले 89औँ पटक उहाँले चाहिँ नि रक्तदान गर्नुभएको छ।
सबैलाई आज हाम्रो तमु पेले सङ्घ केन्द्रीय युवा समितिद्वारा आयोजित खुल्ला रक्तदान कार्यक्रममा चाहिँ म आफ्नो पहिलो रक्तदान गरिरहेको छु।
उहाँलाई चाहिँ नि म लोट चाहिँ यो प्रमाणपत्र प्रदान गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु।
मेरो जीवनकै पहिलो रक्तदान हो। एकदम रमाइलो अनुभव भइरहेको छ। धन्यवाद।
धन्यवाद।
पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बाबा आमाहरू, सम्पूर्ण पत्रकार साथीहरू सबैजनालाई तमु जातिको महान पर्व सप्री ल्होसारको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो घर आँगनमा ल्होसार चाहिँ छपक्कै भित्रिसकेको छ। हामी हप्ता दिन अगाडिदेखि नै विभिन्न सङ्घ संस्थाको ल्होसार कार्यक्रमहरूमा चाहिँ सहभागी भइरहेका छौँ। एकदमै चाहिँ यो पावन समयमा ल्होसारले हामी सबैमा आउने दिनहरूमा सिलसिलाले संस्थापक अध्यक्षज्यू आज काठमाडौँमा।
ठिक छ नि?
शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्णमा म पुनः शुभकामना व्यक्त गर्दै म बिदा
एक दुई शब्द भनिदिनु मामा। केही शब्दहरू भनिदिनु।
ए हजुर, नमस्कार।
हुन्छु। धन्यवाद।
हजुर।
सबभन्दा पहिला त हाम्रो यो तमुहरूको महान चाड यो सप्री ल्होसारको
धन्यवाद हाम्रो तमु सङ्घ केन्द्रीय महिला समितिको वरिष्ठ उपाध्यक्षज्यूलाई।
त्यसै गरी हाम्रो
सबैमा शुभकामना।
हजुर।
तमु पेलु सङ्घ काशी जिल्ला सम्पूर्ण जिल्लाहरूको तर्फबाट शुभकामना मन्तव्य दिइदिनुको लागि काशी जिल्लाको अध्यक्ष निक भैँसी अनुरोध गर्न चाहन्छु।
र यो चाहिँ तमु पेलु सङ्घ केन्द्रीय युवा समितिले आयोजना गरेको यो रक्तदान कार्यक्रममा मैले पनि यो दोस्रो वर्ष हो होइन, तर म अरू अन्त पनि दिइरहेको हुन्छु।
हजुर।
यो मेरो चाहिँ यहाँ दोस्रो वर्ष हो, दोस्रो हामी वर्षमा एकपटक गर्छौँ यहाँ होइन, यो चाहिँ गर्छु।
हजुर हजुर हजुर
र यो तपाईँहरू पनि आज चाहिँ यो हाम्रो पुसको आज 13 गते यो चाहिँ यो यदि
हजुर
धन्यवाद छ महासचिवज्यूलाई।
तपाईँहरू आउनुहुन्छ, ब्लड डोनेसन गर्न चाहनुहुन्छ भने आउनुहोला।
सर्वप्रथम त म सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेफुला र
हामी यहाँ 10-11 बजीसम्म यहाँ बस्छौँ होइन। र तपाईँ सबैलाई यहाँ चाहिँ स्वागत छ, रक्त दिनु होला, रक्तदान जीवनदान
हजुर
आज यो तमु पेलु सङ्घ तमु जातिको महान पर्व सप्री ल्होसारको पावन अवसर यो
हामी भन्दछौँ। र हामी सबै फेरि पनि सम्पूर्ण तमु गैर तमुहरूलाई चाहिँ यो चाहिँ हाम्रो सप्री ल्होसारको शुभकामना।
हजुर, धन्यवाद
शुभकामना आदान प्रदान
धन्यवाद।
धन्यवाद।
प्रमुख अतिथिज्यू। र सर्वप्रथम म सम्पूर्ण तमु गैर तमुलाई आज हामी तमुहरूको यो महान पर्व आउँदै गरेको ल्होसार सप्री ल्होसारको पावन अवसरको खुसियालीमा म सम्पूर्णलाई उत्तर उत्तर र सुस्वास्थ्य रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र आज तमु पेलु सङ्घ केन्द्रीय समितिले यो आयोजना गर्दै गरेको 13 गते, 14 गते, 15 गते यो हाम्रो यो नयाँ वर्षको लागि उहाँले जो आयोजना गर्नुभएको छ एकदमै राम्रो छ, भव्य छ। हामीले यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल पार्नुपर्छ। र आज पहिलो दिन 13 गते तमु पेलु सङ्घ केन्द्रीय युवा समितिले यो आयोजना गरेको यो खुल्ला रक्तदान कार्यक्रम एकदमै राम्रो छ। हामी यो रक्तदान जति सक्दो गर्नुपर्छ भन्ने मेरो मान्यता छ र जति रक्तदान गऱ्यौँ त्यति नै हामी स्वस्थ रहन्छौँ। भन्दै गर्दा मैले 37 चोटि यो रक्तदान गरिसकेको हो र यो पहिलो वर्ष यो कोरोनाको बेला मैले रक्तदान गरेको 3 दिनमै मलाई कोरोनाले भेट्यो। त्यस कारणले मैले चाहिँ त्यसपछि मैले रक्तदान गर्न छोडेको छु। म 37 पटक रक्तदान गरेपछि म यस्तो भएको छु आफ्नै स्वास्थ्यको कारणले गर्दा। र फेरि पनि जुन जुन महानुभावहरू आफ्नो शरीरले स्वास्थ्य छ तर
अध्यक्षज्यूहरू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण को तर्फबाट र म गण्डकी प्रदेश तमु पेलु सङ्घ गण्डकी प्रदेश समितिको तर्फबाट सप्री ल्होसारको अवसरमा सम्पूर्णलाई हार्दिक सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र मेरो व्यक्तिगत तर्फ र केन्द्रीय ल्होसारको शुभकामना दिँदै मेरो भनाइहरू यहाँ अन्त्य।
को छिप ठाडो गर्ने काम पनि गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँप्रति हामी पेलु सङ्घको आफ्नो सङ्गठन देशको मुलुकको चाहिँ 27वटा जिल्लामा आफ्नो शाखा
ओके।
प्रचार गर्दाखेरि एउटा घाटो नाच छ, बाह्रमासे घाटो नाच र अर्को सती घाटो।
संस्कृति यो संसारमा कुनै पनि जातिसँग हाम्रो चाहिँ पत्रकार महासङ्घ गण्डकी
रक्तदान कार्यक्रम।
हामी यो।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका सचिव कुमान सिंह गुरुङज्यू, आमन्त्रित विभिन्न सङ्घ संस्थाबाट आमन्त्रित अतिथिगण, नेपाल रेड क्रस सोसाइटीबाट आउनुभएको विभिन्न पदाधिकारी तथा सदस्यज्यूहरू, प्राविधिकज्यूहरू, रक्तदानमा सहयोगको लागि आउनुभएको सम्पूर्ण साथीहरू र तमु पेलु सङ्घका विभिन्न तह तबकाका साथीहरू र उपस्थित सम्पूर्णमा फ्योफुला नमस्कार। सर्वप्रथम यो सप्री ल्होसारको पावन अवसरमा सबैलाई सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मुप्री ल्होसारमा बन्न नसकेका अधुरा कामहरू, अधुरा सपनाहरू, बिग्रेका कामहरू सबै यो सप्री लोमा राम्रो होस्। सप्री लोले सबैलाई सुख शान्ति ल्याओस्, सबैलाई सुस्वास्थ्य ल्याओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आज चाहिँ यो उपस्थिति न्यून भएको छ, किनभनेदेखि यो पुस महिना र माघ महिना गुरुङहरूको हो। जब पुस महिना लाग्छ, माघ महिना लाग्छ, गुरुङहरू एकदमै व्यस्त हुन्छ, आफ्नो आफ्नो समाजमा पार्टी खाने र चेलीबेटीलाई भोज दिने आदि कामहरूमा व्यस्त हुन्छ। आज धेरै काम समाजहरूमा कार्यक्रमहरू जुधेको हुँदाखेरि यहाँ उपस्थिति अलि न्यून भएको छ। तर पनि भोलिबाट हाम्रो यो कार्यक्रम एकदम धुमधामसँग रहनेछ। सबैजना 14 गते, भोलि 14 गते र 15 गते पनि आइदिनु हुन विनम्र अनुरोध गर्दै फेरि पनि यो सप्री ल्होले सबैलाई राम्रो ल्याओस्, सुख शान्ति ल्याओस् भन्ने कामना गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
12 देखि 22 इन्चको हुनेछ र पेपर आयोजकले नै उपलब्ध गराउनेछ। अहिले हामीले नै तपाईँहरूलाई पेपर उपलब्ध गराउनेछौँ। त्यसै गरी चित्रकला तमु मौलिक, तमु गुरुङ मौलिक है, मौलिक संस्कार संस्कृति वेशभूषा विषयवस्तु झल्किने खालको हुनुपर्नेछ। त्यसै गरी प्रतियोगीहरूले चित्र कसैको नकल नगरेको मौलिक हुनुपर्नेछ। त्यसै गरी प्रतियोगिता सुरु हुनुभन्दा 1 घन्टा अगाडि नै आयोजकसँग सम्पर्क आइसक्नुपर्नेछ। त्यसै गरी नतिजा सोही दिनमा, आज नै सोही दिनमा घोषणा गरी पुरस्कार चाहिँ पुसको 15 गते पर्सि मात्रै वितरण गर्नेछ। पुरस्कार यहाँ यस्तो लेखेको छ, तर पुरस्कार चाहिँ आजै वितरण हुनेछ है। यहाँ चाहिँ 15 गते वितरण गर्नेछ भनेर लेखिएको छ, तर पनि हामीले आज नै वितरण गर्नेछौँ। त्यसै गरी सहभागी प्रतियोगीहरूको सम्पूर्ण चित्रहरू संस्थामा राखिनेछ, हाम्रो माथि अफिसमा राखिनेछ। त्यसै गरी सहभागी प्रतियोगीहरूलाई 2 घन्टाको समय दिइनेछ, 2 घन्टा है। त्यसै गरी निर्णयको निर्णय नै अन्तिम निर्णय हुनेछ। बुझ्नुभयो नि? ल धन्यवाद। अब हामी सुरु।
छ। यो सप्री ल्होसारको पूर्व सन्ध्यामा हामी पनि अत्यन्त खुसी छौँ र यस अर्थमा पनि अर्को खुसी के छ भने प्रत्येक वर्ष हामीले यो हाम्रो कार्यक्रम हाम्रो युवा समितिद्वारा आयोजित यस कार्यक्रममा विद्यार्थीहरूको सहभागिता जुन प्रकारले बढ्दै गइरहेको छ, यस अर्थमा पनि यो चित्रकला अथवा यस कार्यक्रमले केही सार्थकता रूप लिँदै गएको हामीले महसुस गरेका छौँ। तसर्थ म यो कार्यक्रमको निरन्तरताको लागि पनि यहाँलाई अनुरोधसहितको म यहाँलाई निवेदन गर्न चाहन्छु र आगामी वर्षमा कुनै पनि वर्ष पक्कै पनि यो एकदमै बृहत तरिकाले हामीले यसै प्राङ्गणमा देख्न पाउने, छिट्टै नै देख्न पाउने हामीले यो माहौलले भनिरहेको एउटा अवस्था छ। तसर्थ आज हामी यो चित्रकला प्रतियोगितामा सहभागी हुँदै गर्दाखेरि हामी विशेष गरी म अब केही समय हाम्रो विद्यार्थी भाइ बहिनीहरूबाट नै केही केन्द्रित भएर म केही कुराहरू भन्न गइरहेको छु। नियमबद्ध सम्भवतः सबैले थाहा पाइसक्नु भएको छ। हुन त चित्रकलाको कुनै एउटा नियम एउटा दायरा त हुँदैन र पनि तपाईँहरू एउटा प्रतियोगिताभित्र छिरिसकेपछि एउटा नियमभित्र रहेर तपाईँहरूले केही आफ्नो कामहरू गर्नुपर्ने एउटा बाध्यात्मक एउटा
सबैजना। ग्लोबल कलेजियर स्कुलका सोफिया गुरुङ सहभागिताको प्रमाणपत्र रहेको छ। शिखा गुरुङ बाल विद्या स्कुल। यसै गरी नन्जिता गुरुङ माछापुच्छ्रे मावि। यसै गरी निकेश। यसै गरी स्मृति चापागाई बाल।
आजको सम्पूर्ण यो चित्रकला सृजनालाई हामीलाई धेरै गाह्रो भयो यो वर्ष चाहिँ नि। यो हुन त यो जज बस्ने एउटा ठाउँ नै त्यो खालको हो र पनि यद्यपि तपाईँहरूको आजको यो वर्षको सृजना तपाईँहरूको कलाले हामीलाई मूल्याङ्कन गर्नलाई धेरै नै गाह्रो भएको अवस्था हो र पनि हाम्रो एउटा नैतिकता अथवा हाम्रो जिम्मेवारी तपाईँहरूलाई बोध गर्दै तपाईँले बनाउनु भएको चित्रलाई हाम्रो बौद्धिकताले भ्याएसम्म हामीले आयोजकबाट अनुरोध भए अनुरूप हामीले प्रथम, द्वितीय, तृतीय र एकजना सान्त्वना विद्यार्थीलाई पुरस्कृत गराउनु पर्ने एउटा बाध्यात्मक एउटा परिस्थितिको परिबन्धमा रहेर हामीले यो नतिजा प्रकाशन गर्न तपाईँहरूसँग हामीले यहाँनिर एनाउन्स गर्न गइरहेका छौँ। तसर्थ म सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरू आज जो जति हाम्रो यो कार्यक्रममा सहभागी भइदिनु भयो, नेक्स्ट टाइममा यहाँहरू पनि सहभागी भइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र यहाँहरूको सहभागिताले साँच्चै नै भोलिको दिनमा अझै यो कार्यक्रमलाई थप सृजनात्मक, अझै थप भव्यता बनाउनको लागि पनि ठुलो टेवा मिल्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। र जसले पुरस्कार पाउन उहाँले सक्नु भएन, उहाँलाई पनि म बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यहाँहरूको सृजनशील जुन साधनाको निरन्तरताको लागि पनि म कामना गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। सान्त्वनामा हामीले सबै जुन मूल्याङ्कनको आधारमा सान्त्वना स्थान प्राप्त गर्न सफल विद्यार्थी बहिनी कृपा गुरुङलाई स्टेजमा आएर ए ल ल स्थान प्राप्त गर्ने हाम्रो जजज्यूले उहाँहरूको चित्र उहाँलाई सुम्पिएर उहाँले यहाँ डिस्प्ले गर्दै हुनुहुन्छ है। यहाँले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। र तृतीय स्थान प्राप्त गर्ने बहिनी नै हुनुहुन्छ है। को हुनुहुन्छ होला यहाँले अन्दाज लाउन सक्नुहुन्छ होला सायदै। तृतीय स्थान प्राप्त गर्ने बहिनी मेनुका गुरुङ, मेनुका गुरुङ बालोदय माविबाट हुनुहुन्छ। अब अर्को पुरस्कार प्राप्त गर्ने हाम्रो विद्यार्थीमा द्वितीय पुरस्कार कास्की मोर्ना स्कुलबाट युना आले है। ल, उहाँको चित्र पनि धेरै राम्रो थियो, युना आले है। अनि अर्को प्रथम स्थान है, अर्को अब प्रथम पुरस्कार प्राप्त गर्ने उत्कृष्ट मध्ये पनि उत्कृष्ट हाम्रो चित्र पढ्न सफल भएको छ सोसल पब्लिक स्कुलको भाइ होमबहादुर गुरुङ है। ल, सम्भवतः उहाँको यो चित्र यहाँले हेर्न सक्नुहुन्छ। होमबहादुर गुरुङ प्रथम स्थान हासिल गर्न सक्नु भएको छ। यहाँहरू सबैलाई बधाई सहित शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नगद पुरस्कार प्रदान गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सान्त्वना पुरस्कार को लागि होम
ल जोरदार ताली बजाएर
र प्रमो लगाइदिनुको लागि सान्त्वना पुरस्कार।
दिनु पहिला फटाफट दिनु, अनि अहिले ग्रुपमा खिचौँ कि धुलो भयो क्या।
धेरै धन्यवाद। त्यसै गरी तृतीय पुरस्कार वितरणको लागि
होइन क्या, पहिला सबैले दिउँ अनि
क्रम लगाइदिनुको लागि अमर धर्जे तमु पेलु सङ्घ युकेका उपाध्यक्ष। त्यसै गरी प्रमाणपत्र वितरणको लागि हाम्रो निर्णायक झवेन्द्र गुरुङ र नगद पुरस्कारको लागि तमु पेलु सङ्घ केन्द्रीय युवा समितिका अध्यक्ष जीवन भजे तमुलाई अनुरोध गर्न चाहन्छु। क्रम लगाइदिनुको लागि
ग्रुप फोटो खिच्नुपर्छ है।
त्यसै गरी द्वितीय पुरस्कार रु 5000 रहेको छ। द्वितीय पुरस्कारको लागि क्रम लगाइदिनुको लागि एकजङ तमुलाई अनुरोध गर्न चाहन्छु भने प्रमाणपत्र वितरणको लागि चित्रकला संयोजक डिबी गुरुङलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नगद वितरणको लागि क्रमजे यो जुन 5000 नगद हामीलाई क्रमजे युवा समिति घान्द्रुकबाट प्राप्त भएको थियो। अब क्रम लगाइदिनु लागि म उपाध्यक्ष हाम्रो यो नगद 5000 प्राप्त भएको थियो क्रमजे युवा समिति घान्द्रुकबाट यहाँको प्रतिनिधि हुनुहुन्छ उज्जवल पाल्जे तमुको हातबाट नगद वितरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
अब त्यसै गरी हाम्रो आजको चित्रकला प्रतियोगिताको प्रथम स्थान हासिल गर्नुभएको थियो। पुरस्कार चाहिँ वाटरफल इको भिलेज भुर्जुङ खोलाबाट हामीलाई सौजन्य प्राप्त भएको थियो। उहाँलाई नगद पुरस्कार, उहाँलाई फेटा लगाइदिनुको लागि तमु पेलु सङ्घ केन्द्रका अध्यक्ष आजको प्रमुख अतिथि ओम बहादुर थिम्चे तमुलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र वितरणको लागि चित्रकला संयोजक साजन टु तमुलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगद र ट्रफी हस्तान्तरण गर्दै उहाँलाई वितरण गरिदिनुको लागि तमु पेलु सङ्घ केन्द्रीय युवा समितिका अध्यक्ष सुब्रराज सरौज तमुलाई अनुरोध गर्न चाहन्छु। नगद ट्रफी वितरणको लागि म सुब्रराज सरौज तमुलाई अनुरोध गर्न चाहन्छु। कृपया जोरदारले सम्मान गरिदिनु होला, जोरदार ताली बजाइदिनु होला सबैजनाले। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो समयको अभावले गर्दा हामीले यो औपचारिक कार्यक्रममा कुनै पनि वक्ताहरूलाई मन्तव्य दिने समय नभएको कारणले हामीले आज मन्तव्य राखेको छैनौँ। माफी चाहन्छु सम्पूर्ण अतिथिज्यूहरूलाई।
आउनु यहाँ उताबाट क्यामेरा टाढा भयो। तपाईँहरू यसो उहाँको पछाडि आइदिनु त। बिचमा भन्यो नि त। पहाड जस्तो। ल भाइ उहाँहरू सुन्नु न, तपाईँहरू 1 2 3 4 जना यसरी बसिदिनु न है, घुँडा टेकेर ल है, ल
भिडियो खिच्दै
ल है, ल है मुनु, ल है। हो त नि भनेको मैले, उहाँ चारजनाले घोडो मार्न। फर्स्ट सेकेन्ड थर्ड कुन हो बाबु? हो ओके, झन् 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 एन्टी लाइन पर्ने बेला छैन यार। ओ पऱ्यो झन् सोल्टी, महेन्द्र सोल्टी मारिदिनु, एन्टी लाइट पऱ्यो,
झन् एन्टी पऱ्यो।
अनुबत्ती मारिदिनु क्या। सरी सरी, थाइसेङलाई आएकै छ। अच्छा तले छ, ready 1 2 3 go, ready ready. आमामा एकैचोटि 5वटा ब्रस ल गयो।
तमुलाई अनुरोध गर्न चाहन्छु। र मैले अघि नै अवगत गराइसकेँ, हामीले समयको पाबन्दीको कारण हामीले कुनै पनि वक्ता राखेको छैनौँ आज। हाम्रो यो तेस्रो खुल्ला अन्तर्विद्यालय स्तरीय चित्रकला प्रतियोगिताको जजहरू हुनुहुन्छ।
फर्स्ट सेकेन्ड थर्ड छुट्याउनु पर्ने, त्यसैले हाम्रो निर्णायकज्यूहरूले जुन तरिकाले छुट्याउनु भएको छ त्यसप्रति हार्दिक हार्दिक आभार गर्न चाहन्छु। साथै तमु पेलुसङ सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामी यसलाई निरन्तरता दिनुपर्छ र आगामी दिनमा हामी के कसरी जानुपर्छ भन्ने कुरा छलफल गरेर हामी अगाडि बढ्नेछौँ। हामी तपाईँलाई यही जानकारी गराउँदै हाम्रो आजको यो तेस्रो खुल्ला अन्तर्विद्यालय चित्रकला प्रतियोगिता अथवा साथै हाम्रो यो सप्री ल्होसारको पहिलो दिनको कार्यक्रम सम्पूर्ण यही समापन भएको तपाईँलाई जानकारी गराउँदै उपस्थित सम्पूर्णलाई पुनः धन्यवाद दिँदै हाम्रो सप्री ल्होसारले सबै तमु जातिको मात्र नभएर पेलुसङको मात्र नभएर समग्र स्वदेश तथा विदेशमा हुनुहुने सम्पूर्णलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना दिँदै हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गर्न चाहन्छु। हस्त, धन्यवाद।